Hello guys, good morning. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि ठिकठाकै छु है। म चाहिँ यतिखेर ड्युटीको लागि निस्किएको छु। अनि हजुरहरू खबर के छ? गर्मी छ है, अलि आफ्नो ख्याल राख्नु होला, पानी अलि धेरै पिउनु होला। जति पनि खाडी मुलुकतिर हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै आफ्नो ख्याल राख्नु होला यो गर्मीले गर्दाखेरि होइन, पसिना बगिरहेको हुन्छ, त्यही भएर चट्ट पानीहरू चाहिँ अलिक धेरै पिउनु होला भन्न चाहन्छु गाइज है। अरू त बाँकी यस्तै हो, चलिरहेको छ दिनचर्या होइन। ल गाइज, ल म ड्युटीतिर निस्केको छु, फेरि कता कता पुग्छु म अपडेट गर्ने नै छु है। यतिखेर चाहिँ म अब यसलाई गाडी साडी हल्का क्लिन गरेर चाहिँ ड्युटीतिर निस्किनु पर्ने हुन्छ। जिग्री यता छ मेरो। गाइज, म भर्खर गाडी साडी क्लिन गरेर भित्र छिरेको है। यस्तो छ पसिनाको हालत, बिजोग छ यार, गर्मी छ, लस्टै गर्मी छ, पसिनाले यस्तो बिहान बिहानै गाह्रो पार्छ क्या। गाइज, म चाहिँ यतिखेर यो दोहातिर आएको छु है। यो दोहा यतापट्टि यो सरिया होटल छ, यतापट्टि वेस्टर्न दोहा होटल छ है। यतापट्टि आएको छु। अब यताबाट कता पुग्छु है, यताबाट अब अगाडि निस्किनु पर्यो। Let's see guys है। यतापट्टि होटल अगाडि पनि, यो पनि अगाडिको नि होटलै हो। यतापट्टि होटल लाइन छ है यतापट्टि दोहाको। अब चाहिँ यहाँबाट सटर निस्किनु पर्यो, कताबाट बुकिङ आउँछ है। यस्तै छ बिहान बिहानै। आज चाहिँ मौसम ठिक छ। हिजो हावा एकदमै चलेको थियो होइन, हिजो चाहिँ हावा चलेको थियो, आज चाहिँ ठिकै ठिकै छ, हावा खासै चलेको छैन। यस मौसम क्लियर छ होइन त, मौसम चाहिँ क्लियर छ। यो दोहा एरिया है। यतापट्टि पहिला 2009तिर म यो बिल्डिङमा यो होटल बन्दै थियो, खाना बोकेर आउँथेँ यो होटलमा है। अनि यो अगाडि देखिएको राइट साइडको सेतो बिल्डिङ हाम्रो हेड अफिस थियो, रेडको इन्टरनेसनल है कम्पनीको। यो राइट साइडको सेतो बिल्डिङ चाहिँ हाम्रो हेड अफिस थियो। यहाँ आइराख्नुपर्छ दिनमा एकचोटि है, केही न केही डकुमेन्टहरू लिएर या यताउति मान्छे लिएर के लिएर होइन। यतापट्टि चाहिँ यस 2009देखि नै चित परिचित ठाउँ हो यो चाहिँ है। यस्तै छ गाइस। आज भ्यू देख्न सक्नुहुन्छ है, ल भ्यू हेर्नुहोस् त, एकदम क्लिन छ है। टक्क पानी सानी परेर, अनि पानी परेर चट्ट चाहिँ पानी परे पछाडिको जस्तो देखिया छ होइन, क्लिन पुरै। यो रुखहरू पनि होइन हरियो देखिया छ, यो बिल्डिङहरू पनि क्लिन देखिया छ। तर यहाँ पानी सानी परेको छैन गाइज है। यहाँ चाहिँ अब बर्खामा त खडेरी लाग्छ, यो उल्टो सिस्टम छ यहाँ चाहिँ फेरि है। बर्खामा खडेरी लाग्छ पुरै, अनि हिउँदमा चाहिँ पानी पर्छ है फेरि, डिसेम्बर जनवरीतिर चाहिँ हल्का पानी पर्छ। यता अगाडि छ यो Ramada Doha old town hotel है, यो रमादाको शाखा हो। यहाँ पानी है, पानी यहाँ चाहिँ होटलको लागि होला सायद, यस्तो छ है त। यतापट्टि यो लेफ्ट साइडको नि होटलै हो, यतापट्टि सबै होटल लाइन है। अगाडिपट्टि यो फिलिपिनी मार्केट सोक अकिब है। यस्तै छ यताको माहौल चाहिँ। अब अगाडि यहाँ अगाडिपट्टि आउँछ हरिजन होटल है। यो अगाडिको यो सिसावाला बिल्डिङ हरिजन होटल। यहाँ चाहिँ जुम्मरातको राति 1-2 बजेतिर आमामामा यहाँको माहौल फेरि अर्कै छ है फेरि, ओहो भनिसाध्यै छैन। सबै यहाँ यो काले कालीहरू धेरै जसो आउँछ है क्लबमा चाहिँ, नाइट क्लबमा जुम्मरातको यहाँ पुरै रोडै बन्द होला जस्तो हुन्छ। यहाँ अल्फाजै पुलिसै आएर बस्छ, ट्राफिकै आएर बस्छ, यस्तो हुन्छ यहाँ। यस्तै छ, यस्तै छ। मोबाइल हल्लिरहेको छ क्या हो यो स्ट्यान्ड पनि खै राम्रो भनेर लिएर आएको, पुरा हल्लिरहेको छ। अनि यस्तो हल्लियो भने त कसरी भिडियो बन्छ त अनि।
गाह्रो छ त। कता जाने खै, ओभर बज्न छोड्यो, के भएको यस्तो? यता क्युएनबी ब्याङ्क भयो। ए यसलाई समात्यो है त, ड्राइभरै रहेछ त्यहाँ त। त्यो गाडीमा त ड्राइभरै छैन, बाटोमा गाडी रोकेर कता गयो भनेपछि यसले 300 रियलको फाइन खायो है। 300 रियलको फाइन खान्छ अब, गाह्रो छ यहाँ, फाइन त आइहाल्छ कि। मौसम चाहिँ क्लिन देखिया छ है, क्लियर छ, भ्यू चाहिँ राम्रो छ है। के गर्नु अब, पानी परेको छैन, पानी मात्रै हप्तामा एक फेर मात्रै, धेरै पनि पर्नु पर्दैन, या महिनामा एक फेर परिदिए हुन्छ कि। महिनामा या हप्तामा एक फेर पानी परिदियो भने चाहिँ एकदमै राम्रो हुन्छ फेरि है। यो जति पनि डस्टहरू, यो धुलोहरू उडिराखेको हुन्छ, यो क्लिन हुन्छ नि त, अनि एकदम राम्रो हुन्छ। यहाँ के गर्ने, यो बर्खा मासमा पानी नै पर्दैन, खडेरी खडेरी, अनि हिउँद लासी डिसेम्बर जनवरीतिर चाहिँ यसो एक दुईचोटि पर्छ बर्खामा। वर्षभरिमा भनौँ न, वर्षभरिमा जम्मा एक दुईचोटि पानी पर्छ। यस्तो ठाउँ छ गाइज है। नेपालतिर असार साउनमा कस्तो पानी परिरहेछ, कति रमाइलो छ। के गर्ने अब, यता आयो फिलिपिनी सुक है। यहाँ सानो रुख छ राउन्ड बोर्डको बिचमा, यस्तो छ यहाँ। यहाँ पनि यो फिलिपिनी सुक पनि सुनसानै हुन्छ अरू दिन त, जुमरात र फ्राइडे फेरि यहाँ चाहिँ ओहो हाट बजार जस्तो हुन्छ फिलिपिनीहरूको, मेला लाग्छ यहाँ मेला। म यता किन आएको खै, आज त सुनसान छ यता त, यता काम छैन, यता बसेर काम छैन, अब यताबाट निस्किनुपर्छ। ए इलेक्ट्रिक गाडीको लागि यो मेसिनहरू है, चार्जिङ स्टेसन हो, चार्जिङ स्टेसनहरू राखेको छ है। यस्तै छ गाइस। अब चाहिँ यताबाट निस्किनुपर्छ, यता काम छैन यतिखेर चाहिँ। बेलुका फेरि हो भने अलिअलि मार्केट गर्न आउने मान्छेहरू यसो बुकिङ आउँछ। यतापट्टि कस्तो राम्रो पार्क बनाएको छ अहिले है, पहिला यहाँ अलिकति उ थियो, अहिले पार्क सार्क बनाइदियो, पानीको फोहोरा सोहोरा, हल्का बस्ने ठाउँहरू रहेछ, हल्का वाक गर्ने ठाउँ रहेछ है। यतापट्टि आएर चाहिँ अगाडि अल्फादेन ब्याङ्क है। यो त अब यो मेट्रो स्टेसन छ, अगाडि सोककिप भयो है। यस्तै छ यताको माहौल। मोबाइल त पुरै हल्लियो त, ए भएन, यस्तो पाराले त भएन त, पुरै हल्लिने रहेछ मोबाइल त। ल गाइज ल फेरि कता कता पुग्छु म त्यसरी चाहिँ। ल गाइज ल म फेरि कता कता पुग्छु है, फेरि अपडेट गर्ने नै छु हजुरहरूलाई है त। साथीहरू म चाहिँ यता लुसेलतिर छु है। मैले हिजोदेखि भिडियो हाल्न पाएको छैन, यो क्यापकटले गर्दाखेरि एकदम क्यापकटले चाहिँ त्यो पैसा मागिरहेछ है। पहिला फ्रीमा हुन्थ्यो, अहिले जति डाउनलोड गरेर गरे पनि अनि पुरै भिडियो एडिट गरेर लास्टमा एक्सपोर्ट गर्ने बेलामा चाहिँ खालि पैसा माग्छ कि, त्यो मिलिरहेको छैन। त्यसलाई मैले मेन्टेनेन्स गर्दैछु। भिडियो आउँछ, चाँडै नै आउँछ है, भिडियो चाहिँ आउँछ। यस्तै छ अहिले यो क्यापकटले अलिकति दुःख दिइरहेछ, के गर्ने। यता छु गाइज, ल छारीतिर बसिरहेको छु है। अब यताबाट कता पुग्छु फेरि अपडेट गर्छु। यस्तो छ यताको हल्का छारी छ, यतापट्टि सानसानो बुट्यानहरू छ है, यो अपार्टमेन्टहरू भयो है। यस्तै छ गाइज। यता खजुरको बोटहरू, सानसानो छारीहरू, यो छारीमा चाहिँ गाडी हालेर बसेको छु, के गर्ने गर्मी छ है। ल गाइज ल फेरि कता कता पुग्छु म अपडेट गर्ने नै छु। साथीहरू म चाहिँ यतिखेर यो ग्राफातिर छु, यताबाट म मदिना खलिफातिर जाँदैछु है। म ट्याक्कै यो यतिखेर चाहिँ ग्राफा ब्रिजनिर छु। अब यताबाट राइट हानेर होइन चाहिँ म मदिना खलिफा जान्छु है। एकैछिन रुममा काम छ, त्यस पछाडि म निस्किहाल्छु। मैले रुममा केही सामान भुलेर चाहिँ आएछु है। एकछिन रुममा पुगेर म फर्किहाल्छु। यो चाहिँ छ ग्राफा ब्रिज है। ग्राफा ब्रिजबाट चट्ट यहाँबाट चाहिँ राइट हानेर अगाडि गएपछि मदिना खलिफा फ्लाइओभर चढेर मदिना खलिफा पुगिहालिन्छ है। पहिला चाहिँ यस्तो सुविधा थिएन, अहिले यो नयाँ ब्रिज बनेदेखि चाहिँ यतापट्टि पनि फ्लाइओभर छ है। त्यसले गर्दाखेरि सट्ट एकैछिनमा सजिलो छ अहिले चाहिँ मदिना खलिफा जानलाई यता ग्राफाबाट है। यो सिधै रोड गयो भने कोरिडोर जोइन हुन्छ है, सिधै कोरिडोरबाट एयरपोर्ट। अब यताबाट लेफ्ट हानेर फुल लेफ्ट हान्यो भने यो दोहा एक्सप्रेस वे भइहाल्यो होइन, सिधै वक्रातिर जाने। अनि यहाँबाट राइट हानेर चाहिँ फ्लाइओभर चढेपछि मदिना खलिफा एन्ट्री हुन्छ है त गाइज है। यतापट्टि राइट साइडमा यता लुलु छ, अगाडि गल्फ मल छ, अगाडि इजदान मल छ है। मलै मल छ यहाँ, फेरि तिनवटा मल छ एकै ठाउँमा। म चाहिँ यो फ्लाइओभर चढेर यता लेफ्ट साइडमा ल्यान्डमार्क छ है। चट्ट फ्लाइओभर चढेर चाहिँ मदिना खलिफा जान्छु। हल्लियो क्या हो मोबाइल, ओहो मोबाइल हल्लियो भने त भिडियो राम्रो आउँदैन नि त फेरि। यहाँबाट चाहिँ चट्ट यो फ्लाइओभरबाट मदिना खलिफा एन्ट्री हुन्छ है। कस्तो भ्यू आउँछ है त यहाँबाट चाहिँ सरर, आहा दामी आयो है, दामी दामी दामी, यता दामी आयो, यता ल्यान्डमार्क पनि देखिँदैछ, दामी आयो। ल सर गए पछाडि आहा, ल भ्यू चाहिँ एकदमै एकदमै दामी आयो है, भ्यू एकदम दामी आयो है। ऊ अगाडि टावर मल पनि देखिरहेछ, एकदम दामी आयो। ल यस्तो आउनु पऱ्यो क्या चट्ट लाएर भ्यू भनेको चाहिँ होइन, एकदमै दामी आउनु पऱ्यो क्या। ल यहाँबाट चाहिँ चट्ट राइट हानेपछि मदिना खलिफा एन्ट्री। 2012मा हामीले बनाएको स्कुल यो राइट साइडको है आइपुग्यो। 2012देखि म यतै घुमिरहेको छु गाइज है, के गर्ने अब है, यस्तै छ पारा। अगाडि मदिना खलिफा नर्थ बजार है। म चाहिँ यताबाट सट्ट लाएर राइट हानेर चाहिँ एकैछिन रुममा काम पर्यो। 2012मा बनाएको स्कुल, कम दुःख गरियो स्कुल बनाउँदा। पिकअपमा चाहिँ सामान ओसार्दै ओसार्दै दिनभरि कामै सामान ओसार्ने, बिहान बेलुका इन्जिनियर ओसार्ने, म्यानेजर ओसार्ने, दिनभरि सामान ओसार्ने, त्यस्तो थियो अवस्था है त्यो बेलामा। ल चट्ट लाएर यताबाट चाहिँ सट्ट राइट हानेर चट्ट लाएर यता आइपुग्यो है त। यताबाट राइट हानेर ट्याक्क कम्पाउन्ड आइपुग्छ। यस दिनमा चाहिँ राम्रो आउँदो रहेछ होइन, रातमा नि राम्रै देखिन्छ देखिन त, तर पनि दिनमा पनि यस भिडियो चाहिँ क्लियर आउने रहेछ भन्ने बुझियो होइन। यत्तिकै भिडियो चाहिँ राम्रै आइरहेछ भनौँ न। ए अब ड्युटी जान सुरु भयो स्कुटर लिएर, कोही छुटपुट मान्छे, नत्र भए यहाँ त 12, 1, 2 बजीतिर चाहिँ छिरिसाध्य हुन्न यहाँ ड्युटी जानेहरूको। यहाँ चाहिँ पुरै ट्रान्सपोर्टको गाडीहरू है। ओहो के छ पार्किङको अवस्था? पार्किङ त अहिले त पाउँछ दिनमा त, राति हो यहाँ पार्किङ नपाउनु त। तर दिनमा पनि किन यहाँ सबै लिमुजिनहरू चाहिँ यहीँ पार्किङ गरेर बसेको छ, काम गरेको छैन क्या हो, सबै लिमुजिन यहीँ छ त। ओहो शीतलमा त पाएन त, अब यही घाममै हाल्नु पऱ्यो गाडी, के गर्नु। ल खासै गर्मी छैन यतिखेर, घाममै भयो नि एकछिन गाडी हालेर चाहिँ सट्ट लाएर रुममा पुगेर आइहाल्नु पऱ्यो। म चाहिँ यता लुसेलतिर है भेन्डम मल लिएर आएको भर्खरै, यताबाट चाहिँ अब निस्किनु पऱ्यो। अस्ताएको छैन, घाम अझै चर्कै छ, 5 बजेसम्म घाम चर्को भनेपछि कस्तो होला त है। ए यतापट्टि मिनी मेट्रो भनौँ न यसलाई, मोनोरेल के हो, मिनी मेट्रो नै होला यो है। सानो खाले यो भित्रभित्र चल्ने मेट्रो हो। यो कुरो होइन, कुरो जति गरे पनि त्यस्तै हो। त्यही भएर चाहिँ यसो कमेन्ट चाहिँ ठोकिदिनु होला, केही फरक पर्दैन। मैले फलान ठाउँबाट हेर्दैछु भनेर कमेन्ट गर्नुभयो भने मलाई पनि हल्का हौसला मिल्छ होइन। ए म यस्तो यस्तो ठाउँहरू देखाउँदैछु हजुरहरूलाई होइन। ए अब चाहिँ चट्ट लाएर यो अपार्टमेन्टहरू अगाडि लुसेलका चारवटा टावरहरू, भाइरल भाइरल टावर होइन, यस्तो यस्तो देखाउँछु नि त मैले हजुरहरूलाई। चट्ट नयाँ नयाँ ठाउँ घुमाइरहेको हुन्छु होइन। जसलाई नयाँ नयाँ ठाउँ हेर्न मन लाग्छ मैले घुमाइरहेको हुन्छु। त्यही भएर गाइज होइन, यसो कमेन्ट समेन्ट लेख्ने बानी बसाल्नु होला। यसो एक मिनट लाएर कमेन्ट लेख्नुभयो भने मेरो नि हौसला बढ्छ होइन। ल गाइज यस्तै छ। अब उज्यालोमै म यताउति भएँ भने अब चाहिँ सायद भिडियो अन्त्य अन्त्य नै होला। अब म सायद काम धेरै गर्दिनँ होला, आज काम छ थोरै है। त्यही भएर चाहिँ अब भिडियो चाहिँ अहिले एकछिनमा फेरि झिमिक्क रात पर्छ नि त, त्यही भएर गाह्रो हुन्छ कि। त्यही भएर ल गाइज, ल ए तपाईँहरूलाई म के देखाउँदैछु है त यहाँ, एकैछिन है त, एकैछिन गाइज, एकैछिन। ल म यता आइपुगेको छु है। ट्याक्कै लुसेलको चारवटा टावर यतापट्टि, यता यस्तो छ। ल गाइज, अब आजको भिडियो पनि सायद यति नै होला है। अब भोलि फेरि नयाँ भिडियो लिएर आउने नै छु। ल गाइज, ल आजको भिडियो पनि अब म लगभग अन्त्यतिर छु है। भोलि फेरि नयाँ भिडियो लिएर आउने छु। मलाई चाहिँ यो 2-3 दिनदेखि चाहिँ यो क्यापकटले अलिकति दुःख दिइरहेछ। यो वाटर मार्क आएर चाहिँ त्यो नहटेर है, त्यो वाटर मार्क सहित आयो भने फेरि पछि मोनिटाइज हुँदैन च्यानल, त्यही भएर चाहिँ एकदम गाह्रो परिरहेछ। त्यसले चाहिँ पैसा मागिरहेछ, पैसा एड गर भनिरहेछ। अनि म त्यसको लागि चाहिँ यताउति प्रोसेस गर्दैछु है। त्यही भएर चाहिँ भिडियो हिजो पनि आउन पाएन, आज चाहिँ आएछ, तर वाटरमार्क हटाउनै पाइएको छैन, त्यही भएर अलिक समस्या आइरहेछ। ल गाइस, फेरि भोलि फेरि नयाँ भिडियो नयाँ जोस जाँगरको साथ लिएर आउने नै छु। तबसम्मको लागि see you guys, see you tomorrow, bye bye.